अख्तियारी प्रयोग गरेर कठोर हुन र यो तथ्याङ्कहरूलाई अलिक कम गर्न हामीले जानिरहेका छैनौँ। माननीय अमरेश सिंहज्यूले भन्नुभएको जस्तै मधेसमा एड्भान्समा पिसी लिन थालिसक्यो। कसले लिन्छ, कसरी लिन्छ त्यो सबैलाई थाहा छ, तर कारवाही हुँदैन। किनकि महालेखा परीक्षकहरू परीक्षक कार्यालयको प्रतिनिधि जाँदाखेरि पनि उहाँहरूको लागि पनि बजेट छुट्याइएको हुन्छ। त्यहाँको बजेटको आकार अनुसार उहाँहरूलाई इन्टरटेन गर्नको लागि बजेट छुट्याइएको हुन्छ। हुँदैन, यस्तो अभ्यास छैन भने मलाई च्यालेन्ज गर्नुहोस्। तपाईँहरू कहाँ छ, कसरी हुन्छ, म तपाईँहरूलाई प्रस्तुत गरेर देखाइदिन्छु। यदि हुँदैन भन्ने भन्नुहुन्छ भने मलाई च्यालेन्ज गर्नुहोस्, कसरी हुन्छ भनेर म प्रमाणित गरेर देखाइदिन्छु। त्यो भइराखेको छ। म आफै पनि केही वर्ष नेपाल भ्रमण वर्षको प्रदेश संयोजकको रूपमा माननीय योगेश भट्टराईजी मन्त्री हुँदाखेरि बसेको छु र भ्रष्टाचार कहाँ हुन्छ, कसरी हुन्छ मैले एकदमै स्पष्ट रूपमा देखेको छु। तर निरीह भएर फर्किएँ, किनकि केही पनि हुँदैन रहेछ। त्यसैले मेरो अनुरोध, यो तथ्याङ्कहरू हेरेर हामीले यसमा यो अङ्कहरू बढ्दै गरेको हेरेर कहिलेसम्म निरीह भइरहने? प्रति नागरिक 40,565 35 पुगिसक्दै गर्दाखेरि गत वर्षको तुलनामा 23%ले बढिसक्दाखेरि 11 खर्ब 83 अर्ब 65 करोड रुपियाँ पुगिसक्दाखेरि प्रतिदिन प्रति घन्टा 3 करोडको बेरोजु थपिरहँदै गर्दाखेरि पनि हामी यो यसरी एनुअल रिपोर्ट हेरेर अरूभन्दा अगाडि मैले थाहा पाएँ भनेर मक्ख पर्ने बाहेक त केही पनि देख्दिनँ म। यसमा नियन्त्रण गर्ने प्रयास गरौँ। अलि समितिको तर्फबाट।